300वटा छोराछोरी बालेन जस्तो, हर्कजी जस्तो र गोपी हमाल जस्तो 300वटा छोराछोरी जन्माउन तत्पर भएर बसिसकेका छौँ।
भनेपछि तपाईँहरू मिलाउनुहुन्छ यी तीनजना व्यक्तिहरूलाई
मिलाउनै पऱ्यो नि सर, किनभने हाम्रो चाहिएको होइन, हामीलाई राम्रो चाहिएको, देश विकास जसले गर्छ त्यही मान्छेको हामी जान्छौँ सर।
आज।
थुन्दैमा समस्याको समाधान हुन्छ र एउटा निर्दोष मान्छेलाई लगेर थुनेर उहाँहरूले पुरुषार्थ गर्नुभयो होला, त्यो गलत हो। भोलि के हामी चुप लाएर बस्छौँ र हाम्रो दिदीबहिनी थुनिँदा? हामी पनि त भोलि 7जना थुन्नुभयो, हामी 7000 निस्क्यौँ भने उहाँहरूले के गर्नुहुन्छ? 7000 लगेर थुन्ने ठाउँ छ त उहाँहरूको, त्यो पनि त छ नि कुरा सर।
भनेपछि न्याय हराएको देश हो यो।
एकदम अहिले न्याय हराएको जस्तै चुप लाएर हरेसकाएर नबस्नुहोस्। त्यहाँ 7जना थुनिया छ, हामी 7000 निस्किन बेर लाग्दैन हर्कजी। तपाईँको साथमा हामीसँग, किनभने हामीलाई हाम्रो चाहियो होइन, राम्रो चाहियो। धरानलाई राम्रो व्यवस्थित बनाउनु भएको छ, त्यसको लागि हामी साथ सपोर्ट 100% दिनेछौँ
कुटपिट गर्यो भनेको छ, लछार पछार गर्यो भनेको छ धमलाजीलाई, तर सीसीटीभी हेर्दाखेरि केही गरेन।
सर। केही पनि भएको छैन, किन हामी सामाजिक सञ्जाल त सबै अपडेट भइरहेछौँ नि सर।
के रहेछ वास्तविकता?
त्यहाँ चाहिँ स्थानीय बासिन्दालाई कुनै पनि प्रब्लम छैन र व्यापारीलाई पनि कुनै प्रब्लम छैन। व्यापारीलाई त जति ठुलो फुटपाथ भयो त्यति व्यापार बढ्छ नि उहाँहरूको त। मान्छेको जति फ्लो हुन्छ त्यति व्यापार बढ्ने हो नि त। उहाँहरूले कुनै पनि विरोध जनाएको भने मासु र भात र पैसामा बिकेर आउनेहरूले मात्रै विरोध जनाएको देखेँ मैले चाहिँ। त्यहाँको स्थानीय बासिन्दा 2-3 जना, अब 2-3-4 जनाले गऱ्यो होला नि, तर सबै मान्छे विरोधी छैनन्
हजुर, त्यहाँ कस्तो छ त अवस्था? हानाहानको अवस्था हो त्यहाँ चाहिँ, धक्कामुक्कीको अवस्था?
सर। हानाहान त मैले मुक्कामा के चाहिँ देखिनँ, तछाड र मछाड र जुलुस चाहिँ एकदम नै गरेर बालेनजीले गर्न लागेको काममा अवरोध चाहिँ एकदम नै सिर्जना गरेका छन्, तर बालेनजीको काम पनि भइरहेछ।
हजुर हजुर, भनेपछि उतापट्टि बाल्ने काम भइरहेछ, यतापट्टि 22 नम्बरमा आउने बित्तिकै त्यहाँनिर छेक्ने होइन, डोजरमा फोर्ने, डोजरमाथि चढ्ने जुन प्रकार दृश्य भइरहेछ नि, त्यसलाई के भन्नुहुन्छ?
हजुर हजुर, अब त्यो चाहिँ एउटा मैले त पशुपतिमा गएको जस्तै लाग्यो सर। पशुपतिमा बाँदर रुख रुखमा चढे जस्तो त्यहाँ डोजरमाथि चढेको देखेर हामी मान्छे हौँ कि बाँदरको दर्जा हो केही, हुन त पुर्खौला त बाँदरै हो, त्यही परिपाटी नि सिक्या होला। र अर्को कुरा सर, एउटा राम्रो काम गर्नलाई देशलाई राम्रो बनाउँछु भन्दा विरोध जनाउनु पर्ने किन त? यहाँ सबै चलखेल क्या सर, खानी बानी लगाइसकेको, मजाले भ्रष्टाचार गरेर घुम्ने कुर्सीमा हल्लिएको भरमा यो गर उ गर भनेर गर्ने बानी लगाएर बालेनजीले त्यसलाई रोक दिनुभयो, ओडा ओडामा गरेर रोक दिनुभयो। आफूले राम्रो काम देश विकास गर्नुपर्छ भनेर लाग्नुभयो। सबै यो जेलस भएको यही कारण हो र आफ्नो पतन हुने भयो। अब त 84मा त उहाँहरूको त पतन 100% हुन्छ। त्यसपछि बालेनलाई कसरी गिराउने भन्ने लागि परेका गिरोह मात्र हो।
भनेपछि हिजो पार्किङ गर्ने जो चाहिँ त्यहाँ विरोध गर्दै गरेको अनुहार हामीले पनि देखेका छौँ, सारा नेपालीले गरेका छ।
हजुर हजुर
हिजो पार्किङ हटाउँदा विरोध गर्नेहरूले नै हिजो पार्किङ गरेर खाँदा चाहिँ चुप लागेर बस्ने, बाटो साँघुरो भएन, आज चाहिँ फुटपाथ बनाउँदा बाटो साँघुरो भयो भन्छ नि त यिनीहरूले।
सर, खाइरहेको चिज खान नपाएपछि जसलाई पनि रिस उठ्छ, त्यही आक्रोश हो। पार्किङ हुँदा जति अहिले बाटो बढेको छ त्यति नै पार्किङमा थियो पहिला, मोटरसाइकलको लाइन हुन्थ्यो सर, त्यसमा कसैको विरोध थिएन, किनभने टन्न पैसा नेपालीको छोराछोरी छन् असुल्न पाथे, त्यो बेला कसैको मतलब भएन। जब अहिले पैसा आउने बाटो बालेनजीले टक्क बन्द गरिदिनु भयो, जनतालाई सुख दिनुपर्छ, जनतालाई राम्रो दिनुपर्छ भनेर जब बालेनजी लाग्नुभयो, यिनीहरूलाई आक्रोश बढ्यो, किनभने खाइरहेको चिज खान पाएनन् नि त सर, त्यही भएर हो।
होइन, आमालाई एउटा आमा चाहिँ जसले चाहिँ बालेनको बारेमा समर्थन छ, हामीलाई हिजो फुटपाथबाट हटायो, हामीले हाँसी हाँसी छोड्या हो, आज चाहिँ यही फुटपाथ बनाउनु पर्छ भनेर चाहिँ यहाँ काम गर्दै गर्दा अवरोध नगर्नुहोस् भनेर आमा जानुभएको थियो, 84 वर्षीय आमा, उहाँलाई पनि लछार पछार गर्ने, धकेल्ने, लखेट्ने कुराहरू भयो नि त्यहाँनिर।
हजुर, त्यो त मानवै होइन नि, दानवहरू हो भन्छु सर। एउटा बुढी भएको आमालाई त्यस्तो बुढी बुढी मान्छेले आफूलाई सडकमा बसेर काम गरेको उठाएको त्यो आक्रोश हुँदा हुँदै पनि सडक राम्रो हुनुपर्छ, देशमा राम्रो हुनुपर्छ भने त्यो बुढी आमाले निष्पक्ष तरिकाले बोल्दा त्यो आमालाई लछाड पछाड गर्नु भने दानव प्रविधि देखायो। उनीहरू दानव हो, मानव होइन सर। एउटा मानवलाई त दया प्रेम हुन्छ, तर उनीहरूमा दया प्रेम देखेन। एउटा बुढी भएको आमा, आफ्नै आमा, आफ्नै हजुरआमालाई त्यस्तो गरे के हुन्छ? त्यो पनि आफ्नै आमा सम्झिनुपर्छ। भगवानको पूजा गर्छन्, नबोल्ने भगवानलाई 1000 रुपियाँको भेटी लगेर चढाउँछन्, तर त्यस्तो बुढी आमालाई लछार पछार गर्न कहाँको नियत हो यो सर? यो चाहिँ मलाई एकदम नै चित्त नबुझेको कुरा,
होइन, त्यहाँ स्थानीयहरूले अवरोध गर्यो भन्छ नि, साँच्चीको स्थानीय छन् कि को छन् त्यहाँ?
एकदम नै होइन सर। दुई चारजना हुनुहुन्छ होला, तर स्थानीय पटक्कै पनि होइन। स्थानीयवासीले त त्यहाँ ठुलो बनाउनु पर्छ, राम्रो हुन्छ, बिजनेस व्यापार बढ्छ, हाम्रो घर भाडा बढी आउँछ भन्ने उहाँहरू त खुसी हुनुहुन्छ। यहाँ विरोध जनाएका भन्दा यही पार्टीका झोला बोक्ने झोलेहरू पैसामा मासु भात खाएर दिनभरि तास फिटेर रक्सीमा मस्त हुनेले मात्र विरोध जनाएछन् सर।
होइन, भनेपछि त्यहाँनिर स्थानीयहरू छैनन्। तपाईँले देख्नुभयो, हेर्नुभयो, कतिजना हुनुहुन्छ त्यहाँ विरोध गर्नेहरू?
स्थानीयहरू छैनन्। म धेरै नै अहिले त धेरै छैन सर, हिजो चाहिँ एकदम नै हुनुहुन्थ्यो। म त दिनका दिन त्यहाँ रिपोर्ट हेर्न नि गइरहेको छु र आज चाहिँ अलि सङ्ख्या बढाउँदै लानु भएको छ।
हो
त्यहाँ अब कतिले किन्नुभयो होला, पैसामा किन्नुभयो या मासु भात खुवाएर ल्याउनु भयो त्यो चाहिँ थाहा भएन।
हो हजुर, भनेपछि त्यहाँ बालेन झुक्दैनन्, अदालतको आदेश जसरी लागु हुन्छ।
हामी झुक्नै दिँदैनौँ नि। नेपाली जनताको मन मुटुमा बसेर नेपाली जनतालाई केही गर्छु भनेर आएको निष्पक्ष तरिकाको हामी बालेनलाई झुक्न दिन्छौँ। यहाँ घुसखोरीहरूले टन्न खाएर पैसाको नाममा विकास गरी भनेर कपलक्क खल्तीमा हाल्ने अनि पिच गर्यो, 1 इन्चीको पिच गरेर धारा तिर्ने प्रविधि बढिरहे। अहिले राम्रो काम गर्दा हामी बालेनजीलाई झुक्न दिन्छौँ सर। 3 करोड जनताले भएन भने हामी विदेशबाट पनि नेपालीहरू झिकाएर भए पनि विरोध चाहिँ गर्न दिँदैनौँ र बालेनलाई काम गर्नलाई एकदम अग्रसर गर्छौँ।
भनेपछि न्युरोडै जानुहुन्छ परिआएको खण्डमा तपाईँहरू?
एकदम जान्छु नि सर, म दिनका दिन गइरहेको छु।
हो
के को डर सर? काम गरेर एउटा निष्पक्ष हुनुपर्छ, किनभने हामीलाई पैसा कमाउनु परेको छैन, हामीलाई देश र जनताको खुसी र सुख चाहिएको छ, अरू कुनै चिज चाहिएको छैन। पैसा त भगवान्ले दिएको हात पाखुरा छ नि, कमाएर खाइन्छ सर, लुटेर खाने हाम्रो मानवताले दिँदैन
हजुर, त्यहाँनिर चाहिँ नि बालेन शाहको पुतला पनि जलाइयो नि, तपाईँले हेर्नुभयो नि।
सर। मैले त के भने बालेनजीको पुत्ला जलाउनु भने नि उहाँको आयु नि त्यसमा 20 वर्ष थपिएको मान्छु सर। जिउँदै मान्छेलाई कसैले दाह संस्कार गर्छ भने नि सर, त्यो आयु झन् झन् माथि गएर झन् झन् स्फूर्ति र फुर्ती भएर आउँछ जस्तो लाग्यो मलाई त। त्यही भएर बालेनजीले हेर्नुहोस् न प्रोफाइल पिक्चरै राखिदिनु, वाउ यस्तो हुनुपर्छ। हाम्रो नेताहरूको पुत्ला जलाउँदा कति रिस गरेर त्यो डिलिट गर्न लगाउँथे, हरेक समाचारमा मेरो पुत्ला जलाएको फोटोहरू नछाप्नुहोस् है भनेर डिलिट गर्न लाउँथे। हाम्रो बालेनजीले प्रोफाइल पिक्चर राख्नुभयो, उहाँको त आयु बढेको हो सर। यो एकदम नै महानता हो नि।
भनेपछि उहाँको यो महानता हो।
जे कुरा नि सामना गर्न सिक्नुपर्छ, डराउने होइन सर। डर हुन्छ कस्तोलाई भने जसले लुट्न आएको छ, खान आएको छ र देशलाई नै कङ्गाल बनाउँछ भन्नेलाई मात्रै डर हुन्छ। देशमा निष्पक्ष तरिकाले मैले खाना होइन देशको लागि गर्छु भन्दा डर के को सर?
होइन, तपाईँले यसरी बालेनको पक्षमा बोलिरहँदा, सत्यको पक्षमा बोल्दाखेरि तपाईँलाई पनि बालेनको झोले रहेछ भन्ला नि त उहाँहरूले।
सर म त एकदम खुसी, बालेनको झोला बोक्न म एकदम खुसी छु र म बालेनको झोला बोक्न पनि तत्पर भएर हिँडेको मान्छे हो। मलाई हाम्रो चाहिएको छैन नि त, राम्रो चाहिएको छ। देश र जनताको लागि बालेनको झोला बोक्नु पर्यो भने म झोला बोकेर अगाडि बालेनको पछि पछि लाग्नेछु सर, बोक्छु सर।
जीवनभरि बोक्नुहुन्छ।
किनभने बालेनजीले कुनै नराम्रो काम, गद्दार काम गर्नु भएन भने जीवनभर बालेनको झोला बोकेर म पछि लाग्छु।
ओहो है, भनेपछि पार्टीको झोला बोक्नुहुन्न तपाईँ, कुनै पार्टीको
हजुर, म पार्टीको कुनै पनि पार्टीको आजसम्म मैले झोला बोकेको छैन, कुनै पार्टीको सदस्यता ल्याएको छैन। म पूर्ण रूपमा स्वतन्त्र छु। जसले राम्रो गर्छ, जुनसुकै पार्टी, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, जुनसुकै आओस्, राम्रो काम गर्यो भने म उहाँहरूको पनि झोला बोक्न तयार हुन्छु। तर देश र जनताको लागि गर्नु पर्यो, लुट्नेहरूको पक्षमा चाहिँ बस्दिनँ म
होइन। तपाईँले के जानेको छ र त्यति बोल्ने? हामी यहाँ स्थानीयको लोकल हौ, हाँ हुँ गरेर ढाँस ढुँ छाती फुलाएर भन्छ नि त तपाईँलाई।
सर। लोकल नेपालको सबैजना लोकलै हो सर, आफ्नो ठाउँमा लोकल हो। त्यो न्यु रोडमा हामी गएर त्यहाँ उ गर्ने होइन भने त्यहाँ लोकल मात्र भएर के गर्ने त? आफै व्यापार गर्नुहुन्छ, आफै चलायमान हुनुहुन्छ। र यहाँ चाहिँ नि सर पार्टीका मान्छेहरूले जाति हिंसा बढाउनु खोज्दैछन्, तपाईँहरू लोकल हुनुहुन्छ भने जति घमण्ड गर्नु भएको छ नि सरहरू या म्याडमहरू, लोकलले मात्रै गरेर हुँदैन। यहाँ चाहिँ पार्टीको झोला बोक्नेहरूले तपाईँलाई उचाल्ने र पछाडि जाति हिंसा बढाउनु खोज्दैछन्, एकदम चनाखो चाहिँ हुनुहोस् तपाईँहरू। किनभने लोकल हो, हामी पनि लोकल हो सर। लोकल भन्दैमा यहाँ के हामी अरू चाहिँ ब्रोइलर कुखुरा हो र तपाईँहरू मात्रै लोकल हो र सबै लोकल, हामी नेपाली जनता सबै लोकल हो
भनेपछि नेपाल र नेपाली हो, दायाँ बायाँ लोकल विदेशी भन्ने केही हुँदै हुँदैन।
एकदम। केही पनि हुँदैन सर। विदेशी भनेर यहाँ विदेशी ल्याएर चल्दैन,
हामीले गएर त्यहाँ व्यापार नकिनिदियो भने कसले किनिदिन्छ त? व्यापार कसरी चल्छ?
कसले किन्छ र लोकल भनेर उहाँहरूले जति भन्नुभएको छ नि सबै लोकल हो नि।
घमण्ड गर्नु भएको छ।
नेपाली जनता हामी लोकल होइन, हामी विदेशीबाट आएर यहाँ यसलाई मजदुरी गरेका छौँ। हामी पनि यहीँ नेपालमा जन्मेका हौँ, नेपाली हौँ, हामी पनि लोकल हो सर। म चाहिँ त्यसो भन्न चाहन्छु।
भनेपछि तपाईँ चुप लागेर बस्नुहुन्न, लगेर थुने थुनुहोस्,
मलाई मतलबै छैन सर, किनभने मैले हाम्रो लागि गरेँ होइन, राम्रोको लागि गर्दैछु। म राम्रोको लागि बोल्दा बोल्दै जसले जे गर्छ मलाई मतलब छैन सर।
थुने थुनुहोस् होइन, सत्यको पक्षमा बोल्दाखेरि
सत्यको पछि बोल्नै पर्छ सर, किनभने जहिले पनि हामी निहुरिँदा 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 अति भयो सर। अब नेपालै रह्यौँ भने हामी नेपाली भनेर गर्वका साथ कसरी बाँच्ने? त्यसैले गर्दा नि सत्यको पक्षमा बोल्न जरुरी भयो
होइन। त्यहाँ चाहिँ नि या टाइपकोहरू होइन, वडाध्यक्षहरू डोजरमाथि चढेर उफ्रेको छन् होइन, त्यहाँ चाहिँ नि नाचेका छन्, के गरे हो त्यो?
सर। नेपाली जनता उर्लिन पर्यो भने नि टाइपर मात्रै होइन, बक्सर मात्रै होइन, जो आए पनि केही फरक पर्दैन। नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। नेपाली जनता उर्लिन पर्यो भने नि कसैको केही लाग्दैन, यो चाहिँ सबैले बुझ्दा हुन्छ।
तर डोजरमाथि उफ्रे नि त त्यहाँनिर चाहिँ यावालाहरू।
दुई चारजना उफ्रिएर देखाएर के हुन्छ र सर? को तर्सिने? अहिले जमानामा आएर को तर्सिन्छ? कसैले कसैलाई मै हुँ भन्नु पर्दैन, अरूले मै हुँ भनुन्, आफूले म पाइ भन्नु हुँदैन, अरूले तपाईँ भन्न सिक्नु पर्यो।
त्यही सिक्नुहोस्, उहाँहरूलाई चाहिँ त्यो शिक्षा दिन्छु म त।
बालेन शाह त्यहाँ गएर निहुरिँदै हजुर हजुर भन्दै जानुपर्ने अरे, बालेनलाई घुँडा नटेकै छोडिदिनु भन्छ नि तिनीहरू।
सर, काम गर्नलाई घुँडा टेक्नु पर्दैन, घुँडा टेक्न हामी दिँदा नि दिँदैनौँ बालेनलाई। र बालेन गएर कसको पाउ मोलेर बालेनलाई मात्रै हिँड्नलाई बनाइएको फुटपाथ पनि होइन नि त, बालेनलाई आफूलाई मात्रै हिँड्नलाई बनाएको। र हामी नेपाली नारीलाई अस्चिलो भयो, हामीलाई सेक्सुअल ह्यारेसमेन्ट भयो भनेर उहाँले बुझ्नु भने उहाँको महानता हो, म चाहिँ त्यो भन्छु सर।
भनेपछि तपाईँलाई हिँड्न त्यहाँ गाह्रो थियो, तपाईँ पनि जानुभएको थियो नि।
थियो नि सर, हिँड्दा त यसरी ड्याङ्ग छातीमा लगाइदिन्थेँ, सरी भन्ने थिएँ, सरी भनेर हामीले चुप लाग्यो, it's okay भन्नु पर्यो, झगडा गरेर फाइट गर्न नि भएन सर, त्यति पीडा थियो। र अहिले त त्यति भिड हुने ठाउँमा दसैँ र तिहार जब तीज चाडपर्व आउँछ सर, त्यहाँ मान्छेको खाँदा खाँदा लाइन बसेर भने मान्छेहरूको कस्तो सोच हुन्छ, यो केटी मान्छेलाई ठ्याक्क छोइदिउँ न, त्यस्तो पनि नियतहरू देख्यो। त्यस्तोले गर्दा त्यो चोरी चकारी कति बढेको थियो। यसको लागि राम्रो काम गर्नु लाग्दा त साथ सपोर्ट देऊ न, एउटा नेपाली मान्छे भएर नेपालीको लागि बुझ न, कति अर्काको झोला बोक्छौ, म त यो भन्छु सर।
भनेपछि त्यहाँनिर बालेन शाह झोक्नु हुँदैन, तपाईँहरू झोक्नु दिनुहुन्न मजाले।
झुक्न दिने भने हामी नेपाली शिर उचाली भन्ने त यत्रो गाना उनी राष्ट्रिय गाना नै छ सर, हामी नेपाली शिर उचालेर हिँड्ने हो, हामी झुकेर हिँड्ने, झुकाउने त अरूलाई हो सर।
हो हो। भनेपछि त्यहाँनिर के छ त, अब कसरी अगाडि बढ्छ? 24 नम्बरमा त मजाले काम भइरहेको छ होइन, फुटपाथ बढी नै सक्यो, हिँडेर आइसक्नुभयो।
हजुर हजुर हजुर।
यतापट्टि रुद्ध शालिग आइपुग्ने बित्तिकै रडाको मचाउनु पर्ने कारण के हो यो वास्तविक?
अब उहाँहरूको आफ्नो पार्टीगत नियत होला सर, पार्टीगत नजानुहोस्, देश पार्टीबाट चल्ने होइन। देश भने नेपालको, नेपाल रह्यो भने त तपाईँ नेपाली भएर तपाईँहरू पार्टी खोल्न पाउनु भएको छ र कमाउने धन्दा गर्न पाउनु भएको छ। नेपालै रहेन भने तपाईँहरूले के गर्नुहुन्छ? त्यसैले गर्दा आफू आफू दाजुभाइ दाजुभाइ दिदीबहिनी भिडेर विदेशी शक्तिले हस्तक्षेप नगरोस्, यो आग्रह गर्न चाहन्छु। तपाईँहरूले राम्रोलाई साथ दिनुहोस्, हाम्रो खोज्दै नखोज्नुहोस्। जति गर्नुभयो गर्नुभयो, अब पनि हाम्रो होइन राम्रो खोज्नुहोस्, देश विकास गर्ने खोज्नुहोस्। भोलि बाह्य शक्ति आएर नेपालै लियो भने तपाईँहरू नेपाली भएर बस्न सक्नुहुन्छ। त्यसैले गर्दा नेपालको माया गर्न सिक्नुहोस्।
होइन, त्यो उच्च अदालतले दिएको फैसला पनि नमान्ने भनेपछि अदालतभन्दा त्यहाँको चाहिँ पार्टी, त्यहाँका झोलेहरू माथि त हुन्न होला नि त।
त्यो त हुन पक्कै पनि पाइँदैन। र मलाई चाहिँ गृह प्रशासनपट्टि चाहिँ एकदमै चित्त दुखाइ छ सर। त्यसरी पार्टीको मान्छेहरू आएर त्यसो गर्दा पुलिस प्रशासन गृह मन्त्रालयबाट किन परिचालन गरेन? त्यहाँ त एउटा मुठभेडको हामी मर्ने पनि हामी नेपालीकै छोराछोरी हो नि त, बाहिर मान्छेहरू कोही पनि मर्ने होइन नि त।
हो,
एउटा नेपालीले अर्को नेपालीलाई कुट्नु मार्नु भने त हाम्रै नोक्सान हुने हो नि त। यो कुरा सबैले बुझौँ, आँखा खोलौँ। यो झोलेहरूको कति पुच्छर लाग्नुहुन्छ, आँखा खोल्नुहोस्। मर्ने भने हामी सोझा सादा नेपाली हो, नेताका छोराछोरी पक्कै मर्दैनन्, यहाँ पार्टीको नेपाली जनताका छोराछोरी हुन्, मर्ने हामी नै हो। त्यसैले तपाईँहरूले बेलैमा आँखा खोल्नुहोस्, म त यो भन्छु।
हिजो चाहिँ प्रतिपक्षमा हुँदाखेरि बालेन शाहलाई सहयोग गर्नुहोस्, काम गर्न दिनुहोस् भनेर उफ्रिने गृहमन्त्री आज चुप लागेर बसेका छन्। हेर्नुहोस् त,
त्यही देखेर चाहिँ चित्त चाहिँ दुख्यो सर, किनभने देशको लागि गर्न लागेको व्यक्तिलाई साथ सपोर्ट दिनुपर्ने ठाउँमा उहाँहरूले वास्ता गर्नुभयो भने त्यो चाहिँ चित्त दुखाइ छ सर।
होइन, हिजो प्रतिपक्षमा बस्दा चाहिँ सरकार पक्षलाई बालेन शाहलाई खबरदार छोएर देखाऊ भन्ने, आज आफै गृहमन्त्री भएर जाँदा चाहिँ चुपचाप गरेर बोल्न पनि नबोल्ने।
त्यही अचम्म भयो सर, सत्ता नपाउनु यो कस्तो कुर्सी रहेछ सर, कुर्सीभन्दा ठुलो संसारमा केही रहेछ, कस्तो कुर्सी।
भनेपछि कुर्सी बेकार छ।
यो कुर्सी भन्ने ठाउँमा चाहिँ मैले चाहिँ भने जो नेपालको लागि गर्न खोज्छ नि त्यो मान्छेले यो कुर्सीको लोभ नगर्नुहोस्, म चाहिँ त्यति भन्छु।
अब चाहिँ कसरी अगाडि बढ्छ न्यु रोडको अवस्था? जस्तो अब अदालतको ठाडो अब हेलना भएको छ भनेर चाहिँ नि सचिवालयले भनेको अवस्था छ, तिनीहरूले उफ्रिया उफ्रै छन्।
हजुर हजुर
वडा अध्यक्षज्यू त्यत्रो डबल डिग्री गरेको मान्छे आफै उहाँले बुझ्नुहुन्छ होला भन्ने लागेको थियो, तर बुझ्नु भएन, समन्वय गर्नु भएन। अब न्यु रोड कसरी अगाडि बढ्छ? बालेन फर्किन्छन्?
सर, होइन फर्किने होइन सर, न्यु रोड बन्छ। उहाँहरूले 2-4 दिन विरोध जनाउनु भएको, यहाँ कसैले परिचालित गरेर न्यु रोड जलाउनु भएको र उहाँ कस्तो भन्यो भने बालेनलाई उहाँहरूले चाहिँ नराम्रो देखाउनु खोज्नु भएको हो। बालेनलाई माथि गयो भने त high Balen high Balen high Balen, नेपालमा मात्र होइन विदेशमा सुद्धा हाई बालेन भयो, उहाँहरूलाई जेलस भएको मात्रै हो, उहाँहरूले काम गर्न दिनुहुन्छ। त्यति मूर्ख उहाँहरू हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
डबल डिग्री पढेको हुनुहुन्छ नि त, होइन?
पढ्ने मान्छेले अलिकति केही न केही त सोच्नुहुन्छ होला, देशको लागि सोच्नुभयो भने पो आगामी 84मा पनि उहाँहरूको आउँछ त, होइन भने पतनको बाटो यही 2 वर्ष हो, जति गर्न सके लुट्न सके लुट भनेर अगाडि बढ्नु भयो भने मात्रै, नत्र चाहिँ उहाँहरूको चाहिँ पत्ता साफ हुन्छ सर।
भनेपछि आफै सडकमै कुर्सी राखेर टेबल राखेर आज वडा कार्यालय सडकमै स्थापना गरेर बस्नु भएको छ वडा अध्यक्षज्यू।
अचम्म लाग्यो, हाँसो लाग्यो।
देशमा विकास गर्न भनेर हामीले ओडामा को मान्छेहरूलाई जनप्रतिनिधि बनेर चुनेर पठाउँछौँ सर। तर आएर यस्तो हरकत देख्दा चाहिँ एकदम नै नमजा लाग्यो। नेपालीको खिल्ली उडा यहाँ हामीले रमिता देखाएको विदेशीहरूले कसरी हेरेर आउलान्? हामी नेपाली यति मूर्ख छौँ नि, हामी दाजुभाइ दाजुभाइ दिदीबहिनी भिडेर नि अर्काले लुटिरहेछ, यो कुरा कसैले बुझेको छैन।
होइन, तर उहाँले पनि आफ्नो हक अधिकार माग्न त पाउनुहुन्छ होला नि त।
एकदम पाइन्छ सर आफ्नो हक अधिकार।
हो,
त्यो बाटो आफ्नो बाउ बाजेको होइन नि त, यो त हामी नेपालीको हो नि त। नेपालीको लागि राम्रो गर्छु र नेपालीको लागि सुविधा हुन्छ भन्दा उहाँहरूले विरोध जनाउनु पर्ने कुनै आवश्यकता र यो हाम्रो पुर्खौली हाम्रो नाममा पूर्जा भएको जग्गा हो र सर, यो त बाटो सार्वजनिक बाटो हो, त्यही पनि अदालतले यो गर है भनेर आदेश दिइसकेको बाटोमा विरोध जनाउनु कति औचित्य हो त सर?
होइन, बालेन शाहले त्यहाँ न्युरो नगरेर घरै बनाउनु लाग्यो भने कि क्या हो आफ्नो?
अब यही देखियो सर, बालेनजीले त त्यहाँ लुट्नै आएको जस्तो गर्यो। यहाँ अब फुटपाथ बनाउँदा उहाँको फुटपाथै घर, बालेनजी ती ओछिन लाएर सुत्नुहुन्छ जस्तो गर्नुभयो। बालेनजीले आफ्नो लागि गरेको होइन, बालेनजी मात्रै हिँड्ने हो र हिँड्ने त हामी जनता नै हो नि, हामी नेपाली नै हौँ नि। त्यसैले विदेशी नै आएर हिँड्छन् है सर, विदेशीले नि वाउ भनौँ न नेपाल, त्योभन्दा पो हाम्रो पनि गर्व छाती यत्रो हुन्छ त सर। कस्तो यो नेपाल भनेर छी भन्नु र वाउ भन्नुमा धेरै फरक छ नि सर,
हजुर, त्यो त विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ पनि हो नि त।
एकदम नै सर। त्यही भएर हामीले त झन् गरेर देखाउनु पर्यो नि, त्यहाँ त झन् राम्रो बनाउनु पर्यो, हाम्रो मठ मन्दिरलाई व्यवस्थित बनाउनु पर्यो, किनभने हाम्रो त मठ मन्दिरबाट चिनिएको नेपाल हो नि त। यो कुरा किन नबुझ्नु भयो उहाँहरूले, म चाहिँ छक्क पऱ्यो।
भनेपछि बालेनलाई जसरी पनि हामी घुँडा टेकाएरै छोड्छौँ भनेर लागि पर्नु भएको छ उहाँहरू।
लागि पर्दैमा बालेनजीले घुँडै टेक्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। कुनै कुरा सहनु नि पर्छ सर, सधैँमा सानो मान्छे हुँदैन।
हो।
जो मान्छेले सरी भन्छ नि त्यो मान्छे नि महान भन्छु म चाहिँ। सरी भन्नुपर्छ, कुनै गल्ती गरेको छ भने सरी भन्नलाई लाज मान्नु हुँदैन। तर गल्ती नै नगरेको कुरामा घुँडै टेकाउँछु, यसलाई म धुलै चटाउँछु भन्ने चाहिँ त्यो चाहिँ गलतफहमी हो, त्योबाट चाहिँ पन्छिनुहोस्।
भनेपछि त्यहाँ 24मा कस्तो काम भइरहेछ? फुटपाथ त बढिरहेको देखाएको थियौँ हामीले।
अहिले त एकदम नै राम्रो, मैले त किन एउटा भिडियो नि खिचेर लिएर आएर पोस्ट गर्ने सर, यति राम्रो यति राम्रो। हामी विदेश युरोप युरोप भन्छौँ नि सर, युरोप त हाम्रो देश हुँदैछ, अब पो हुँदैछ त स्विजरल्यान्ड हाम्रो देश।
हो, भनेपछि त्यहाँ राम्रो भइरहेको छ
एकदम नै राम्रो सर, यति राम्रो कि यति राम्रो, अब के बयान गर्नु।
है। राम्रो गर्छु भन्दा अनि राम्रो गर्न पनि नदिने, कोनिकेले आफ्नो घर पनि बनाउँदैन, अरू पनि बनाउनु दिँदैन भने जस्तै हो।
हजुर, बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्का घर नि बनाउनु दिँदैन भन्छन् नि सर, उखान त्यही भयो। त्यस्तो नगरिदिनुहोस्, बाँदरको उपाधि नलिनुहोस्, किनभने हामी मान्छे हो, हामी नेपाली हो। सबभन्दा ठुलो तपाईँहरूले के बुझ्नुहोस् भने हामी नेपाली हो, कोही कम बालेनजी पनि नेपाली हो, तपाईँहरू पनि नेपाली हो र हामी पनि नेपाली हो। हाम्रो लागि गरे भन्ने बुझ्नुहोस्, राम्रोको लागि हाम्रो लागि गरे, किनै बिना स्वार्थमा गरे काम गर्न दिनुपर्छ
भनेपछि अध्यक्षज्यूलाई पनि हाम्रो चाहिँ विनम्र अनुरोध छ, हातै जोडेर भन्छौँ हामी त्यहाँको बाधा पर।
एकदम। बरु बालेनजीले हात जोड्नु या के गर्नुहुन्छ, बरु म हात जोड्न आउँछु, तपाईँसँग निहुरिनु पऱ्यो भने म निहुरिन्छु, हामी नेपाली निहुरिन्छौँ। प्लिज राम्रो काम गर्न दिनुहोस्। हेर्नुहोस्, यो हाम्रो लागि हो, कुनै पनि अरूको लागि होइन र बालेनजीको लागि मात्रै, हामी नेपालीहरूको लागि हो
भनेपछि यतापट्टि त्यही प्रकारको लडाको छ, उतापट्टि धरानमा गयो, त्यतैपट्टि अर्को लडाको मचिएको छ होइन।
सर। यो देशमा सतीले एकदम
जनतालाई आमाहरूलाई न्याय होस् भन्दाखेरि उल्टो समातेर 7 जना दिदीबहिनी थुनिदिनु भएको छ अर्को साम्पाङ।
सर कस्तो हुन्छ भने नि, यहाँ सतीले सरापेको देश भन्ने छ नि सर है।
हो हो।
किन यति यो हाम्रो नेपाल के हुन लागेको सर? कहिले यता काण्ड धरानमा देखिन्छ, कहिले यहाँ विशाल बजार अगाडि न्यु रोडमा देखिन्छ, कहिले कता देखिन्छ, अहिले सांसद भवनमा त्यत्तिकै छ, कहिले के गर्यो भनेको छ, कहिले के गर्यो। राम्रो काम गरे कसैले मतलब नहुने सर, जे मन लाग्यो त्यही बोलिदिने, अनि त्यसपछि त्यसको लागि आवाज उठायो भने त्यस्ता मान्छेलाई लगेर थुनिदिने, यो त तानाशाही भयो सर। त्यही भएर हामीले आवाज उठाउन जरुरी भयो।
भनेपछि त्यहाँ आज चाहिँ जसलाई कारवाही होस् भनेर चाहिँ अधिकार माग्दै हुन्छ दिदीबहिनी, उहाँहरूलाई उल्टो मुद्दा लगाएर भित्र थुनियो।
हजुर
यसलाई कसरी हेर्नु भएको छ झन्?
सर, थुन्दैमा समस्याको समाधान हुन्छ र एउटा निर्दोष मान्छेलाई लगेर थुनेर उहाँले पुरुषार्थ गर्नुभयो होला, त्यो गलत हो। भोलि के हामी चुप लाएर बस्छौँ र हाम्रो दिदीबहिनी थुनिँदा? हामी पनि त भोलि 7 जना थुन्नुभयो, हामी 7000 निस्क्यौँ भने उहाँहरूले के गर्नुहुन्छ? 7000 लगेर थुन्ने ठाउँ छ त उहाँहरूको, त्यो पनि त छ नि कुरा सर।
भनेपछि न्याय हराएको देश हो यो।
एकदम अहिले न्याय हराएको जस्तै देख्यो, एकदम दुःख लाग्छ सर। थुन्ने नि, मर्ने, जे गर्ने, हामी नेपाली नै भइरहेछौँ। उसले उसको दुश्मन भएको छ, उसले उसको दुश्मन भएको छ सर। किन यसरी हामी नेपाली मिलेर गरौँ न, देशलाई नेपाल भनेर चिनौँ, सबै आफ्नो कमाउ धन्दामा र स्वार्थमा नलाग्नुहोस् प्लिज। अर्काको पार्टीमा लागेर पार्टीको झोला बोकेर पार्टीको लागि कति बाँच्नुहुन्छ, अब त नेपाली भएर बाँच्नुहोस्, म चाहिँ यो भन्न चाहन्छु सर।
तर हर्क साम्पाङ् निराश देखिनु भएको छ नि, काम गर्दा गर्दा थकेर थकित हुनुहुन्छ, कसैले सहयोग गर्दैन।
सर अब कतैतिर जस नपाएपछि, जति गर्दा पनि जस नपाएपछि मान्छे निराश हुन्छ, तर हर्कजी निराश हुनेमा पर्नुहुन्न है। म चाहिँ त्यो भन्छु, बालेनजी, हर्कजी, गोपीजी निराश हुनेमा मान्छे नै पर्नुहुन्न। दुई चार दिन उहाँलाई पनि ऊ भयो होला, दुःख लाग्यो होला, तर उहाँ फेरि पनि काम गर्नलाई अग्रसर हुनुहुन्छ।
काम त उहाँले रात दिन गरिराख्नु भएको छ, तर उहाँको पक्षमा, सत्यको पक्षमा बोल्ने दिदीबहिनीहरूलाई उल्टो लगेर थुन्दाखेरि जसको पनि मन दुख्छ नि, होइन र?
हजुर एकदम दुख्छ सर, तर मन दुख्यो भनेर चुप लाएर हरेस खाएर नबस्नुहोस्। त्यहाँ 7 जना थुनिया छ, हामी 7000 निस्किन बेर लाग्दैन हर्कजी। तपाईँको साथमा हामीसँग, किनभने हामीलाई हाम्रो चाहियो होइन, राम्रो चाहियो हो। धरानलाई राम्रो व्यवस्थित बनाउनु भएको छ, त्यसको लागि हामी साथ सपोर्ट 100% दिनेछौँ
कुटपिट गर्यो भनेको छ, लछार पछार गर्यो भनेको छ धमलाजीलाई, तर सीसीटीभी हेर्दाखेरि केही गरेन
सर। केही पनि भएको छैन, किन हामी सामाजिक सञ्जाल त सबै अपडेट भइरहेछौँ नि सर, त्यहाँ छोएको पनि छैन।
हो।
उहाँले जुन कुरा आएर त्यहाँ ठुल्ठुलो स्वरले गर्नुभयो, एउटा धरानको प्रमुख गार्जेनलाई, प्रमुखलाई लगेर त्यहाँ तथ्य र ममको कुरा भइसकेपछि एउटा सुरक्षाको लागि त्यहाँ आएर पुलिस प्रशासनले लगेर समाउँदा उहाँले लथार पथारको जुन कुरा लाउनुभयो, यो सबै आफ्नो कुरा मात्रै हो सर। हामी सबै सामाजिक सञ्जाल पनि त अपडेट गरेर हुन्छौँ नि, त्यसै मान्छेले कोही बोल्छ र यो कुरा सबै झुटो हो। तपाईँले 7 जना थुन्नुभयो, भोलि 7000 7 लाख निस्क्यौँ भने के गर्नुहुन्छ?
भनेपछि धरानमा के यो जातीय द्वन्द्व फैलाउन लाग्यो हो? यहाँ चाहिँ यस्तै देखियो नि त।
यही जस्तो देखियो सर, किनभने यहाँ त जाति द्वन्द्व फैलाएर नि ब्रह्मलुट गर्ने सबैको नियत छ, यो हामीले गर्न भएन। हामी नेपालको दुई जात छौँ, एउटा छोरा मान्छे एउटा छोरी मान्छे, सबजनाले यही बुझौँ, हामी नेपालको छोरा र छोरी मात्रै दुई जात हो, अरू कुनै जात हामीलाई बरोबर, सबै जात हामी जात हो।
भनेपछि धमलाजीले पनि आफ्नो गल्ती महसुस गरिसक्नु भएको छ। यो कुरालाई 7जना दिदीबहिनीलाई तुरुन्त छोडेर छलफल गराउनुपर्छ।
रिहा गरिदिनुहोस्, एकदम रिहा गरिदिनुहोस्, किनभने दिदी बहिनी थुनाएर हुनेवाला केही पनि छैन। अन्त त्यही भने सर, हामी दिनका दिन छोराछोरी बिदाई गर्नु परेछ, बलिन्द्र धारा आँसु रोएर फर्किनु परेछ, घरमा आयो दुईजना लोग्ने स्वास्नी टक्रा टुक्रुक बस्नु परेछ, सबै छोराछोरी जुन आश गरेको छोराछोरी जति विदेश लखेट्न बाध्य हुनु परेछ, रोजगारको सिर्जना छैन। अब पनि तपाईँहरू कति त्यही पुच्छर लाग्नुहुन्छ, देश र विकासको लागि गर्नुभयो भने त हाम्रो छोराछोरी हाम्रै साथमा हुन्छ नि, हामीले मुटुको टुक्रा भनेर छोराछोरी जन्म दिएका हुन्छौँ, त्यही छोराछोरी लखेट्न परेछ। त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस्, अझ टाइम छ, किनभने हामीले त दुःख पायौँ पनि हाम्रा छोराछोरीले दुःख नपाउनु।
भनेपछि अब धरान जस्तो ठाउँमा त्यत्रो पानी खुवाउनु भएको छ, त्यत्रो सहयोग गर्नु भएको छ, त्यो गर्दा गर्दै यो चाहिँ स्वतन्त्रहरू भनेर साह्रै हेपिए चाहिँ नि यहाँका जनप्रतिनिधिहरू।
हजुर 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 सर, स्वतन्त्र
अब पार्टी नै खोल्नुपर्ने हो, सबै एक भएर मिल्नुपर्ने हो।
सर मैले चाहिँ त्यस्तै लाग्यो सर। अब यहाँ स्वतन्त्र भनेर एकजना दुईजना मात्र आएको भएर उहाँहरूले हेप्नु भयो होला, तर हामी नेपाली जनताले हेप्नु दिँदैनौँ। स्वतन्त्रले जुन निष्पक्ष तरिकाले सेवा दिएको छ त्यो सेवा नै हाम्रो लागि इनफ छ। हामी स्वतन्त्र स्वतन्त्र जम्मा गरेर 200-300 वटा छोराछोरी जन्माउनु पऱ्यो भने फेरि उहाँहरूको केही अस्तित्व रहँदैन। यो कुरा नि उहाँहरूले ज्ञान अहिले हुन्छ, 84 आउनु 2 वर्ष मात्रै बाँकी छ, होस गर्नुहोस्।
भनेपछि 84मा पत्ता साफ हुन सङ्केत हो यो।
सङ्केत हो, यदि तपाईँहरूले अहिले पनि सुध्रिनु भएन भने तपाईँहरूको केही पनि रहने छैन।
भनेपछि त्यसै लागि तपाईँहरू तयार हुनुहुन्छ, अब सबै स्वतन्त्रहरू एक ठाउँमा आउनु पर्यो भन्ने कुरा छ नि त जनताको।
तयार एकदम। अब पर्यो सर, अब हामी 300 वटा छोराछोरी बालेन जस्तो, हर्कजी जस्तो र गोपी हमाल जस्तो 300 वटा छोराछोरी जन्माउन तत्पर भएर बसिसकेका छौँ।
भनेपछि तपाईँहरू मिलाउनुहुन्छ यी 3जना व्यक्तिहरूलाई।
मिलाउनै पऱ्यो नि सर, किनभने हाम्रो चाहिएको होइन, हामीलाई राम्रो चाहिएको, देश विकास जसले गर्छ त्यही मान्छेको हामी जान्छौँ सर साथ दिनु।
आज चाहिँ सरकारमा केपी शर्मा ओली आइसकेपछि विश्वासको मत लिँदै हुनुहुन्छ, उतापट्टि उपसभामुखलाई मानव तस्करीको आरोप लागेको छ।
हजुर हजुर
के हुन लाग्यो यो देशमा?
हजुर। देशमा के हुन लाग्यो सर, एकदम साथीले सराप्या भने यति चित्त दुख्छ नि, जहाँ हेऱ्यो झगडा र लडाइँ, आफ्नै आफ्नै दाजुभाइ दिदीबहिनी भिड्नु भएको छ। उहाँ को त हामी नेपाली नै हो नि सबै, कुनै बाहिरी मान्छे आएर त्यहाँ झगडा गरेकै होइन सर, सबै नेपाली हामी हो। कति लुट्नुहुन्छ, कति लुट्नुहुन्छ, देशलाई कङ्गाल बनाइसक्नुभयो। अब त छोडिदिनुहोस्, अब त देशको लागि गर्नुहोस्, म त यही भन्छु। मर्न बाँकी 1-2 वर्ष कति बाँकी छ, त्यही पनि तपाईँहरू लुसा चुडी यही कुर्सीको लागि कति गर्नुहुन्छ?
अहिले जुन सरकार आएको छ नि दुई तिहाईको सरकार, यसले जनताको काम कसरी गर्ला त?
हजुर अब आश गरौँ, तर भर नपरौँ, किनभने उहाँहरूको सरकार हामीले धेरैचोटि देखिसकेका छौँ सर।
नयाँ सरकार भन्छ नि, पुरानै मान्छे उही अनुहार उही हो।
त्यही भन्दैछु सर, उहाँहरूसँग त हामीले 33 वर्ष भइसक्यो नि भोग्दै आएको।
हो।
अब आश गरौँ उहाँहरू अब सिद्धिने बेलामा चाहिँ राम्रो गरेर जानुभयो भने पछि पनि उहाँहरूको अलिकति केही रहन्छ कि अस्तित्व, त्यो कुरा विचार गरेर काम गर्नु होला भन्छु।
भनेपछि बालेन शाहले त्यसै भने होइन रहेछन्, काले काले मिलेर खाउँ हाले भनेर।
एकदम समस्या एकदमै सर, काले काले मिलेर चाहिँ नखाइदिनुहोस् भाले, किनभने कसैको ज्यान लुट्नु अपराध हो, नेपालीलाई खानु भने तपाईँलाई अपराध लाग्छ। अहिले तपाईँहरू जुन खुसियाली हुनुहुन्छ, मर्ने बेला कति दुःख हुन्छ त्यो कुरा नि सम्झिनुहोस्।
भनेपछि बालेन शाहलाई तपाईँले कसरी लिनु भएको छ पछिल्लो समय? अहिले
बालेनजी चाहिँ मैले निष्पक्ष तरिकाको कमाउ धन्दामा नहुने, देश र जनताको लागि गर्नुपर्छ भनेर एउटा निडर, निष्पक्ष र स्वाभिमान केटाको रूपमा लिन्छु सर।
सपुत हो एउटा देशको,
एकदम हाम्रो नेपाली आमाको चाहिँ सपुत बालेनजी हुनुहुँदो रहेछ।
एक रुपियाँ जसले भ्रष्टाचार गर्दैन।
गर्दैन
भ्रष्टाचार गर्नु भनेको राजेन्द्र लिङ्गदेनले भने जस्तै गरेर आमाको दुध खानु सरह हो भनेको।
भ्रष्टाचार भने आमाको रगत खानु बराबर हो सर, दुध होइन।
ओहो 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 हो।
दुध खानु भए त आमाको खाइहाल्छन् नि, तर आमाको रगत खाएको बराबर हुन्छ भ्रष्टाचार गर्नु भने। यो जस्तो पाप अरू केही हुँदैन। जति पाप अहिले तपाईँले आमाको रगत तपाईँहरूले खानु भएको छ नि, त्यो तपाईँहरूले ओकलेर जानुपर्छ, 100% पर्छ। अर्को जुनीमा पाप लाग्ने नि यही जुनीमा भोगेर जानुपर्छ। त्यसैले धेरै छैन, त्यसैले आमाको रगत खान छोडिदिनुहोस्।
अर्को साम्पाङ चाहिँ कस्तो मान्छे
हर्क साम्पाङ त मलाई कस्तो लाग्छ भने नि, उहाँ आफू पनि एकदम दुःख गर्ने, देशको लागि केही गर्नुपर्छ भन्ने, हामीले काम गर्दैमा हामी सानो हुँदैन, ढुङ्गा बोकेर देखाएको भन्नुहुन्छ, त्यो काम गरेर सानो मान्छे हुँदैन नि सर। काम भने सानो र ठुलो नै हुँदैन। अर्का देशमा गएर भाँडा माझ्न नि हामी तयार हुन्छौँ, टोइलेट सफा गर्न तयार हुन्छौँ, तर आफ्नो देशको गर्न हामी लजाउँछौँ। यसैले गर्दा हाम्रो देश विकास नभएको। हर्क जिम्मा चाहिँ त्यो चाहिँ छैन है। उहाँले चाहिँ जे पनि गर्नुहुन्छ, ढुङ्गा बोक्न पनि तयार हुनुहुन्छ, घुम्ने कुर्सीमा बसेर मजाले घुम्नु पनि हुन्छ सर।
है, भनेपछि शासन पनि गर्नुहुन्छ अनि के गर्नु, शोषण पनि, शासन पनि गर्नुहुन्छ, श्रम पनि गर्नुहुन्छ।
हजुर हजुर, परेदेखि लोडरको काम पनि गर्नुहुन्छ, श्रम पनि गर्नुहुन्छ। उहाँलाई चाहिँ म त्यस्तो व्यक्ति देख्छु
तर अरूले त छिछि दूर दूर गर्छ नि त, घिनाउँछ नि त।
सर। जो मान्छे टुप्पाडो पलाएको भन्ने उखान छ नि, जो मान्छे टुप्पाडो पलाएको हुन्छ, केही देखेको हुँदैन, एकैचोटि करोडौँ रुपियाँ देखेको हुन्छ नि, त्यस्ता मान्छेले हो यस्तो दर्जा दिने सर। मान्छे जो फेदबाट पलाएको हुन्छ त्यो मान्छेले देख्ने चाहिँ ढुङ्गा बोके पनि कामै हो, घुम्ने कुर्सीमा बसेर अडर चलाए नि कामै हो, काम कामै हो, काम सानो ठुलो हुँदैन
हल्ली उहाँलाई चाहिँ हल्ली भनेका छन् कोहीले, कोहीले चाहिँ टेम्पू चालक भनेका छन्, कोहीले चाहिँ मजदुर भनेका छन्, कोहीले के भनेका छन् होइन। उहाँको पनि अपमान त भएको छ नि काम गर्दा।
सर। अपमान, जो मान्छेको इज्जत हुँदैन त्यस्ताले अपमान गर्छन्। इज्जत हुनेले त अपमानै गर्दैन, राम्रो कामको त वाउ भन्छन् नि सर। जसको इज्जतै छैन, जसले टुप्पाडो पलाछन् त्यस्ताले हो नि त्यस्ता दर्जा दिने। आफू त्यस्तै दर्जाको भएर त्यस्ता दर्जा, आफूपट्टि त्यो औँला पहिला उठाएर हेर्नु अनि मात्र अर्कालाई दर्जाको दिने।
हल्ली भनेका छन् अर्को साम्पाङलाई है,
भन्न सर हली भन्न नि ठिक छ नि, हामी किसानको छोराछोरी हो, हली जोतेरै खाएर आएको हो। अब अहिले हली बन्नलाई कुनै सानो काम हो र? आफ्नो देशको लागि हली बन्न पनि पर्छ। पर्यो भने मान्छे मान्छे बसेर हली जोतेर भए पनि हाम्रो नेपालीलाई खुवाउनुपर्छ भन्ने लक्ष्य राख्ने मान्छेमा हर्कजी पर्नुहुन्छ
ओहो पाखे भनेका छन् कतिले
भन्नुहुन्छ। त्यो भनेर केही हुनेवाला छैन। काम गर्दा पाखे भनुन्, हली भनुन्, टेम्पो ड्राइभर भनुन्, जेसुकै भनुन्, काम सानो ठुलो नै हुँदैन।
है। तर नेपालीहरू बाहिर गएर, अघि तपाईँले भनिसक्नुभयो, बाहिर गएर चाहिँ बेल्चा हान्ने, टोइलेट चोर्ने, दुनियाँ गर्ने, यहाँ आएर फुर्ती लाउने, आफ्नो देशमा आफ्नो माटोमा सिँचाइ गर्नुपर्छ, उब्जाउनुपर्छ, खुवाउनुपर्छ भन्दाखेरि हल्ली त्यो पाखे कस्तो हो सोच।
हजुर हजुर, जे पनि गर्छन् सर, यहाँ आएर फुर्ती लाउँछ त्यो पाखे हो, त्यही भन्दैछु नि सर। जो मान्छे आफूले केही गर्न सक्दैन अर्कालाई दर्जा दिने मात्रै काम गर्छ, त्यो मान्छे चाहिँ हो पाखे र हली सर। काम गर्ने मान्छे हो सर।
अब तपाईँ कहिले धरान जानुहुन्छ त श्रम गर्नु?
म धरान त अहिले यहाँ त हाम्रो अहिले बर्खायाम छ, यहीँ छ खेतीपातीको काम सर होइन।
हो,
अब म धरान चाहिँ यो भदौ लागेपछि चाहिँ जान्छु होला सर।
श्रम गर्नुहुन्छ गएर,
गर्नु पऱ्यो नि सर, आफ्नो देशको लागि गर्नलाई केही लाज हुँदैन। काम गर्न लाज हुन्छ सर, काम गर्न लाजै हुँदैन। चोरेर खान, ढाँटेर खान र लुटेर खान लाज हुन्छ, काम गरेर खान केही लाजै हुँदैन।
भ्रष्टाचार गर्न लाज हुन्छ होइन त?
लाज हुन्छ नि सर, आमाको रगत खा बराबर हुन्छ भ्रष्टाचार गर्नु भने यो पाप चाहिँ सबैलाई लाग्छ
तर सबै यहाँ भ्रष्टाचारीहरू त फुर्ती लाएर हाँ हुँ पाइ फुई लिएर होइन अगाडि पछाडि
सर। भ्रष्टाचार गरेर कमाएको सबैले हेर्दा थु त्यो भ्रष्टाचारी गयो भनेर त्यस्ता दर्जा पनि त पाइएको छ नि सर। जसले नि सरापेको छ त्यो सराप त एक दिन लागिहाल्छ नि। आमाको रगत खाएको पाप लाग्दैन सर, अवश्य लाग्छ।
भनेपछि देशलाई चाहिँ नि धमिराको खोक्रो बनाउने होइन, यी चाहिँ नि यी अब के भन्ने, यी भुसडीहरूलाई, यी भ्रष्टाचारी धमिरा
हजुर, धमिराहरू, देशका धमिराहरू भन्छु सर म त। देशका धमिराहरू लुट्न आएका हो, कतिन्जेल लुट्छौँ लुट। त्यसपछि हामी जनताहरू जाग्यो भने नि त्यो धमिराको हामी एउटा पनि केही पनि रहँदैन सर, एउटा माटोको टुक्रो पनि रहँदैन धमिराहरूको,
भनेपछि यी विरोध गर्नेहरू जसले विरोध गरेका छन् विकास विरोधीहरूलाई, विकास विरोधीहरूले बालेन शाहको, अर्क साम्पाङको, गोपी हमालको एउटा रौँ पनि हलाउन सक्दैन।
सक्दैनन् सर। यी बाहिर बसेर खोक्दैमा हुँदैन। काम गर्ने मान्छेलाई हामी जनताले साथ दिन्छौँ, हामी 3 करोड जनता साथ छौँ, 2-4 जनाले नगरेर हुन्छ र सर। त्यसैले गर्दा मलाई चाहिँ काम गरेर खानुहोस्, काम गर्नुहोस्, हामी नेपाली जनता साथ सपोर्ट छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।